तपाईँ आफै हो भनेर त चौकीमा राखेर मुख्यमन्त्रीलाई छोराले भाषणै भन्यो अरे, छोराले पनि भन्दैछ, तर सबैजना के अच्छा मैं अन्धा हूँ, बोल्दैन, धन्न देखे अन्धा छु र मात्रै भन्नेछ। अनि तपाईँको चाहिँ देख्ने पनि बोल्नेको पनि जमात चाहिँ सिटिजन एक्सन पार्टी। यहाँ चाहिँ तपाईँको देखे कि बोल्छ, अनि सबैलाई थाहा छ, सबैलाई बर्बाद भएको कुरोहरू थाहा छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो आज गम्भीर विषय छ र यो गम्भीर विषयमा चिन्तन मनन गर्न आज हामी भेला भएको छौँ। आज हामी केवल सरकारलाई क्रिटिसाइज गर्न होइन, सरकारलाई गाली गर्न होइन, तर अघि हाम्रो प्रवक्ता महेश राईज्यूले आफ्नो भाषणमा भन्नुभयो, प्रत्येक मान्छेको मनमा अशान्ति छ, अनि त्यो अशान्ति मनलाई शान्त दिलाउन आज हामी यसरी हिँडेको हो गाउँ गाउँ। तर सरकारले भन्छ हामी आयो भने अशान्ति हुन्छ, अनि हामीलाई पर्मिसनै नदिने भन्छ। अनि प्रजातन्त्रमा कसरी यस्तो हुन्छ? उहाँले सोच्छ क्या हामीलाई पनि गनेउला देख्दा हामी साँप त सोच्दैन, गनेउला गनेउलै। त्यस कारणले गर्दाखेरि गनेउलासँग कसरी सामना गर्नुपर्छ हामी जान्दछौँ। अब आज तपाईँले सबले शपथ लिनुभएको छ, संगठनात्मक शपथ पत्र तपाईँले शपथ गर्नुभएको छ। हाम्रो धेरैजना पहिला शपथ गर्ने साथीभाइहरू कहाँ कहाँ छ? अब यो शपथ त्यस्तो हो र शपथ त लियो उहाँहरू, तर आज तपाईँले शपथ पत्रलाई हामी तपाईँलाई फेरि पठाउनेछौँ। लिडर्स काउन्सिलको वाट्सएप ग्रुपहरू हामी निर्माण गर्छौँ, त्यहाँनिर हामी पठाउनेछौँ। तपाईँले एकताल फेरि राम्रोसँग पढिदिनु होला। तपाईँले आज प्रतिज्ञा गर्नुभएको छ कि तपाईँको प्रतिज्ञा के हो भन्दाखेरि चाहिँ आज सिक्किमे जनताको आत्मसम्मान, अधिकार, पहिचान र उज्जवल भविष्यको रक्षाको निम्ति पूर्ण समर्पित रहनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ सिक्किमे जनताको। अनि सिक्किमे जनताको उज्जवल भविष्य भएपछि जनता तपाईँ हामीमा सबको भविष्य उज्जवल हुन्छ। आत्मसम्मान, आज आत्मसम्मान मरेको छ सिक्किम, आज सम्मान छैन। आज म आफै कल्पना गर्दै थिएँ, सोच्दै थिएँ, हाम्रो दक्षिण जिल्लाको सिनियर एसपी म्याडम हुनुहुन्छ, एकजना चेली हुनुहुन्छ। चेली आमा भनेको त मायाको ममता हो, ममताको खानी मानिन्छ। अनि उहाँलाई अझ सिटिजन एक्सन पार्टीलाई चाहिँ माइक लाउन पाउँदैन, पर एलाउ नगर्दा कति मन दुख्यो होला, रुयो होला। उहाँले लगाएको काँधमा लगाएको बाघ बेलुका उहाँले अवश्य पनि घरमा गएर युनिफर्म खोलेर एकताल त्यो बाघलाई हेरेर सोच्यो होला, के बाघ यो, कस्तो बाघ मलाई भिराइदियो, आज यहाँ बाघ लगाएर म त स्याल जस्तो हुनु पर्दैछ, जे माथिको अर्डर छ त्यही मान्नुपर्छ भनेर उहाँको आत्मसम्मानमा कति ठोस पुग्यो। अनि हामी त आत्मसम्मान उहाँलाई गाली गर्नु होइन, तर हामी आत्मसम्मान फर्काइदिने आज प्रतिज्ञा हो तपाईँ। यसकारण यसलाई नभुल्नु होला तपाईँहरूले। अधिकार, हामी सबै सम्पूर्ण सिक्किमे जनताको अधिकार फर्काइदिने हो। आज हामी फेसबुकमा देख्छौँ, आज बिहान मात्र मलाई एकजना सिक्किमको सरकारी कर्मचारीले बिहानै वाट्सएपमा एउटा लिङ्क फरवर्ड गर्नुभएछ। अनि मैले के फरवर्ड गरेँ भने बिहानै हेरेको एकजना गेजिङ क्योङसाको बहिनीको भिडियो रहेछ। उहाँको अपरेसन भयो अरे, मणिपालमा गरेर गरिब कल्याण प्रकोष्ठले अपरेसन गरायो, तर बिल हेर्दाखेरि चाहिँ बिल चाहिँ रहेछ मणिपाल फाउन्डेसनको नाममा बिल बनाइएको रहेछ। अनि उहाँको नाममा 50,000 रुपियाँ सरकारबाट निकाल्यो अरे, अनि निकालेर गरिब प्रकोष्ठले लगेछ। उहाँको धेरै आफ्नो पनि खर्च भएछ, खर्च पाएन भनेर भन्नुभएको छ। साथै उहाँले भन्नुभएको रहेछ कि म पढ्दै थिएँ, म गरिबको घरमा कोही नोकरी गर्ने छैन, गरिबको छोरी हो, अनि मैले स्कलरसिपको लागि कति मागे, कति मुख्यमन्त्रीलाई भने, सबैलाई गुहारे, तर मैले स्कलरसिप पाइनँ र मैले पढ्नु सकिनँ र म घरमै छु भनेको भिडियो बिहानै पठाउनुहोस्, मैले हेरेर सोच्दै थिएँ। आज मान्छेको स्वास्थ्य, हेल्थ चाहिँ फन्डामेन्टल राइट भएको छ, जन्मसिद्ध अधिकार हो। सरकारले प्रत्येक नागरिकलाई उपचार गर्नुपर्छ, सरकारको नैतिक जिम्मेवारी हो, त्यो मोरल रेस्पोन्सिबिलिटी हो या संवैधानिक कन्स्टिट्युसनल यो ड्युटी हो सरकारको। तर आज छानेर उहाँलाई मन परेको मान्छेलाई मात्रै उहाँले ट्रिटमेन्ट गर्ने। अनि मणिपाल फाउन्डेसन के रहेछ भनेर म बिहानमा गुगलमा गएर, नेटमा गएर सर्च गर्दै थिएँ। यो मणिपाल ग्रुपले फाउन्डेसन एउटा सुरु गरेको रहेछ। त्यो ग्रुपले फाउन्डेसनले चाहिँ गरिबहरूलाई यसरी सित्तैमा ट्रिटमेन्ट गर्ने, पढाउने खर्चहरू दिने, उहाँले धेरै यसरी फिलेन्थ्रोपिक कामहरू गर्दो रहेछ। उहाँले यसरी आफ्नो काम, उहाँले कमाएको कम्पनीबाट कमाएको पैसाबाट केही पैसा छुट्याएर चाहिँ मणिपाल फाउन्डेसन मार्फत यसरी उपचार गर्दो रहेछ। अनि सिक्किममा यो ठुलो धाँधली हामीले थाहा पायौं कि आज प्राइभेट हस्पिटल्सहरूले, प्राइभेटले उहाँहरूको कर्पोरेट सेक्टर्सहरूले निकाले उहाँहरूले गर्नुपर्ने सेवाको पैसाहरू चाहिँ आज पार्टीले हामीले गर्यो भनेर देखाउँदै रहेछ। उहाँ बहिनीको भिडियोबाट थाहा पायौँ। तर आज यो सरकारको संवैधानिक ड्युटी हो, प्रत्येक मान्छेलाई जाति बनाउनु पर्छ। तर आज मान्छेले अधिकार लिएर बाँच्नु पाएको छैन। त्यस कारणले गर्दाखेरि आज तपाईँले प्रतिज्ञा गर्नुभएको छ मान्छेको अधिकारको सुरक्षा गर्ने अनि पहिचान, आइडेन्टिटी। आज हामी को हौ सिक्किमे, सिक्किमे भन्ने कुराहरू आज हामी हराउँदा हाम्रो पहिचान हामीले गुमाउँदैछौँ, हाम्रो आइडेन्टिटी गुमाउँदैछौँ। अनि हाम्रो पहिचान सधैँभरि बाँच्न बचाउनु पर्छ भनेर आज प्रतिज्ञा गर्नुभएको छ। अनि उज्जवल भविष्य, प्रत्येक सिक्किमेको राम्रो उज्जवल भविष्यको रक्षा गर्ने चाहिँ आज तपाईँहरूले सबैले यो शपथ गर्नुभएको छ। र यो अभियानको नेतृत्व म गर्दैछु र म आशा गर्छु यो अभियानलाई नेतृत्व गर्दै जाँदाखेरि तपाईँहरू बाटो बिराउनु हुने छैन। आज जतिले पनि तपाईँले शपथ गर्नुभएको छ, तपाईँहरू बाटोमा हिँड्दा हिँड्दा ए मलाई त यो अफर आयो, मलाई त साह्रो पार्यो, मलाई त कनि के गर्यो भनेर बाटो बिराउनु हुने छैन भन्ने म तपाईँमाथि विश्वास गर्छु। र यो विश्वासको साथमा म तपाईँले जहिलेसम्म पार्टी नेतृत्व गर्ने जिम्मा दिनुहुन्छ, म इमानदारपूर्वक पार्टीलाई नेतृत्व गर्नेछु भन्ने पनि तपाईँलाई म वचन दिन चाहन्छु। अनि पार्टी कार्यकर्ताको जिम्मेवारी के हो त? पार्टीले कसरी काम गर्नुपर्छ भन्ने पार्टीले हामीले मार्गदर्शन बनाएको छौँ। यो मार्गदर्शन अब केही दिनमा प्रत्येक तपाईँको लिडर्स काउन्सिलको हात हातमा पुग्नेछ र यो मार्गदर्शन अन्तर्गत तपाईँले काम गर्नुपर्नेछ। र यो सबै पढ्नु पनि पर्छ। तपाईँले एकदम अक्षरशः पढ्नु, एकताल पढेको भुल्छ है, फेरि पढिबस्नुपर्छ, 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 अनि थाहा हुन्छ पार्टी के हो। किनभने ग्रिसवासीले, ग्रिकहरूले भन्थ्यो ग्रिस त सबभन्दा प्रजातन्त्र त्यहाँबाट सुरु भएको भनेर मानिन्छ ग्रिसबाट। अनि ग्रिसमा के मान्थ्यो भन्दाखेरि चाहिँ ग्रिसको चिन्तकहरूले, फिलोसफर्सहरूले के भन्छ भने राजनीतिक संस्थाले समाजलाई नियन्त्रण गर्छ र समाजको दिशा पनि राजनीतिक संस्थाले नै निर्धारण गर्छ भनेर उनीहरूले विश्वास गर्थ्यो। र पोलिटिकल पार्टीको भनेको चाहिँ पोलिटिकल पार्टीले चाहिँ समाजको दिशा नियन्त्रण गर्छ, कन्ट्रोल गर्छ, अनि समाज कस्तो हुनुपर्ने त्यो चाहिँ राजनीतिक पार्टीले नै निर्णय गर्छ। र आजको सिक्किमको समाज किन बर्बाद हुँदैछ? किनभने राजनीतिक संस्था, पोलिटिकल पार्टिजहरू, त्यो पार्टीको आइडियोलोजिसहरू सठिक नभएको कारणले गर्दाखेरि आज यस्तो भइरहेको छ। आज त्यसरी आज समाज बिग्रिरहेको छ। केही दिन अगाडि हाम्रै गाउँका केही मेरो आमा बाबाको सहमित्रहरू, उहाँको उमेरको, अनि अस्ति मेरो आमा स्वयं अस्वस्थ हुनुहुन्थ्यो। अनि उहाँ अस्वस्थ भएको सुने पश्चात गाउँले आउनुभएछ। अनि हिजो अस्ति केही दिन अगाडि मात्रै अनि उहाँ आउनुभएछ, गफ गरेर फर्किँदा अहिले मसँग भेट भयो। अनि उहाँले यस्तो कुरा गर्नुभयो कि मलाई भन्दै थियो, अहिले कस्तो यो जमाना आयो, आज यहाँ तपाईँको आमा बिमारी भएको मैले सुने, थाहा पायौँ हामीले धेरै अघि सुनेको, तर के गर्नु, छोराछोरी नोकरी गर्छ, आउनै नआउने, जानै हुँदैन भन्छ, छोराछोरी त यहाँ त ट्रान्सफर हुन्छ, भेट्नै हुँदैन भन्छ। हिजो हामी सँगै हामी खेताला हिँडेको, एउटै परिवार जस्तो भएर हामी हुर्केको बढेको, तल्लो घर माथिल्लो घर छिमेकी, के जमाना आयो, कस्तो समय आएछ सिक्किममा। आज ती छिमेकीलाई भेट्नु नपाउने, तपाईँको आमा बिमारी हुँदा अस्ति हेर्न आउनु सकेन, तर हिजो बेलुका मात्रै मेरो छोरा र बुहारीले भन्यो कि जेसुकै होस् जानुहोस् आमा बाबा तपाईँ जानुहोस्, हेर्नु जानुपर्छ छिमेकी बिमार हुँदाखेरि, हामीलाई ट्रान्सफर गरेको गर्छ, अब यो अति नै भयो, कहिलेसम्म यस्तो कुरा सहनु भनेर हिजो बेलुका मात्रै मेरो छोरा बुहारीले भन्दा म आज हेर्नु आएको, आज बिहान तपाईँको आमालाई भनेर भन्दै।
आज यो समाज कसले यस्तो बनायो? राजनीतिक संस्थाले। त्यसकारण गर्दा राजनीति सही हुनुपर्छ र हामीले यो पार्टी कार्यकर्तालाई मार्गदर्शन तयार गरेका छौँ। हामी किन छौँ citizen action party? Citizen action पार्टीको सदस्य किन हुनु जरुरी छ भन्ने कुराहरू यहाँ भनेको छौँ र पढ्नुहोस् तपाईँले जम्मै। र एक दुईवटा म तपाईँलाई पढेर सुनाउँछु। हामीले यहाँ भनेको छ दादावाद, राजनीतिमा दादावाद कस्तो चल्छ? राजनीतिक दादागिरीले लोकतन्त्रको हत्या गर्छ। लोकतन्त्रको हत्या गरेर जनताको हित गर्छु भन्नु सुँगुर पाल्नेले सुँगुरको हितमा काम गर्छु भन्नु बराबर हो। त्यसकारण पार्टीदेखि बाहिर होस् या भित्री, हामीले राजनीतिक दादागिरीलाई अस्वीकार गर्न जरुरी हुन्छ। हामी जनताको सेवक हौं। सेवक मात्र नभएर हामीले पार्टी मार्फत जे पनि गर्छौं त्यो जनताको हित, जनताको पक्षमा र जनताको निम्ति गर्छौं। हामीले पार्टी खोलेको पनि जनताको पक्षमा खोलेका हौं भनेर यो भनेको छौं। आज सिक्किममा प्रजातन्त्रलाई हत्या गरेर कसरी जनताको हित हुन सक्छ? कसरी सुँगुर पालेर सुँगुरको सुरक्षा त हुनै सक्दैन। त्यसकारणले गर्दाखेरि यो कुरा हामीले जम्मै यो पार्टीमा लेखेको छौँ। र अर्को छ यहाँनिर व्यक्तिगत अनुशासन। सिटिजन एक्सन पार्टीको लिडर्सहरूले के फलो गर्नुपर्छ भन्दाखेरि व्यक्तिगत अनुशासन, डिसिप्लिन फलो गर्नुपर्छ। हामीले भनेका छौँ सिटिजन एक्सन पार्टी सिक्किम वास्तवमा एउटा लोकतान्त्रिक सुधार अभियान। हामी केवल एउटा पार्टी सत्तामा जाने मात्रै उद्देश्य होइन, तर यो लोकतान्त्रिक सुधार अभियान हो। यो एउटा मुभमेन्ट हो, आफै आफ अभियान हो। सिक्किमलाई हरेक क्षेत्रमा हामी सुधार ल्याउने अभियान हो। पुरानो राजनीतिक संस्कृतिलाई फालेर नयाँ र स्वस्थ राजनीतिक संस्कृति बसाल्नु सजिलो छैन। त्यसकारण यो एउटा सशक्त अभियान हो। लोकतान्त्रिक सुधारको निम्ति नयाँ विचार, नयाँ चरित्र, नयाँ व्यवहार र नयाँ सोचको विकास नभए हामी पनि पुरानै संस्कृतिको दास हुनेछौँ र जनतालाई हाम्रो पार्टी पनि ढाँटछल मात्र हुनेछ। साथीहरू, बरु हामी सत्य बोलेर हार्न तयार छौँ, तर ढाँटेर जित्न चाहँदैनौँ भनेर हामी भनेको छौँ। र यसरी हाम्रो पार्टीको उद्देश्य भनेको यो पुरानो संस्कृति, पोलिटिकल पार्टी पनि यसरी चल्नुपर्छ भन्ने संस्कार छ नि। आज अन्य पार्टीको हो भने यहाँ मिटिङ हुँदा चाहिँ के हुन्छ, माथिबाट नारा लाग्दै लाग्दै आउँछ, पार्टीको झन्डै झन्डा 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 लगाएको हुन्छ हो। अनि तपाईँको त्यो, तर हाम्रो पार्टी हेर्नुहोस् त, कसैलाई डिस्टर्ब गर्नु पनि छैन। हाम्रो उद्देश्य भनेको कसैलाई नराम्रो देखाउनु होइन, तर समाजमा एउटा सुधार, हरेक पक्षमा सुधार ल्याउनु हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा हाम्रो सशक्त अभियान हो। नयाँ विचार, नयाँ चरित्र, नयाँ व्यवहार हुनु जरुरी छ र यसको लागि यो पार्टी हो। र बेला बेला कुरा उठ्छ नि हामीलाई, मलाई धेरैले सजेस्ट गर्छ, होइन तपाईँले पनि ढाँट्नु थाल्नुपर्छ भन्छ, यो सरकारले यस्तो ढाँट्नुपर्छ अनि मात्रै सरकार सिक्किममा आउँछ भन्ने मान्छेको पनि कमी छैन सिक्किममा। अनि हामीलाई के भन्छ भन्नुहोस् त, सिक्किममा जनताले तपाईँलाई आउनु साह्रो छ नि भन्छ। किन भन्दाखेरि तपाईँले सत्य कुरा बोल्छ, सत्य कुरा गरेर सरकार आउँदैन भन्छ। कति बर्बाद भएछ सिक्किम। मलाई यो कुराहरू सुन्दाखेरि यति साह्रो मन दुखेर आउँछ, नराम्रो लाग्छ कि के भएछ सिक्किम आज। आज स्कुलहरूमा त्यसो भए हाम्रो नानीहरूलाई सफल हुनु चाहिँ सिक्किममा ढाँट्नु पर्छ, ढाँटेर मात्रै सफल हुन्छ भने सबै स्कुलहरूले अब ढाँट्नु पर्यो टिचरहरूले हाम्रो नानीहरूलाई, किनभने स्कुलमा गयो भने सफलता पाउँछ भन्छ त, सक्सेस पाउँछ भनेर सत्य कुरा मात्रै स्कुलमा बताइन्छ त। भनेपछि त हामीले त नानीहरूलाई स्कुल पठाएर बिगार्दै रहेछौँ त, किनभने समाजले त भन्नु थालेको छ ढाँट्नुपर्छ अलिक त, सत्य बोलेर हुँदैन भन्छ। अनि हाम्रो पहिचान भनेको सिक्किम के हो भन्दाखेरि ढाँट्नेहरूको समूह, सत्य बोल्नु नसक्नेहरूको समूह। अनि अघि आसानीले भनेको जस्तो डायलग त्यस्तो सिक्किम भइसकेको छ। भनेपछि यो सिक्किमबाट माथि उठाउने, सत्य बोल्ने हिम्मत गर्ने सिक्किम बनाउने पनि हामी अभियानमा छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सानो उद्देश्य होइन, हामी त सरकार भएन, 32 को सरकार छ। अघि यहाँनिर हाम्रो किरण जिम्बाज्यूले भन्नुभयो उपाध्यक्षले, अनुहार त हाम्रो उज्यालो छ, जहाँ पनि जान्छौँ। अहिले म पनि सरकारको मान्छेहरू भेट्छु, मन्त्री एमएलए भेट्छ, भागिहाल्छ, यसै बसेर गफ गर्छ कि भन्छ कि भागिहाल्छ उहाँहरू। अनि उहाँहरूको अनुहारै बिग्रिन्छ हामी देखेपछि, किनभने उहाँहरूलाई थाहा छ कि भित्र गिल्ट हुन्छ।
कि यिनीहरूले चाहिँ सत्य कुराको लागि लड्दैछ, म चाहिँ झुकेँ, मैले चाहिँ सरेन्डर गरेँ भनेर भित्र उसलाई, किन भन्दाखेरि बाहिरी जे भए पनि एउटा भित्री मान्छे सबमा हुन्छ। अनि आज चोरलाई पनि चोर भन्यो भने उसलाई मन दुखाउँछ, मन दुखाउँछ। किन भन्दाखेरि उसलाई पनि चाहन्छ, परिस्थितिले उसलाई चोर बनाउन बाध्य बनायो, तर चोर भनी माग्नु माग्दैन। भनेपछि उसलाई चोर भन्दाखेरि त उता चोर्ने मान्छे खुसी हुनुपर्ने नि, हुँदैन नि। किन भन्दाखेरि उसको भित्री मान्छे त छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ भित्री मान्छेले चाहिँ सबले हामीलाई समर्थन दिएको छ र त्यसले गर्दाखेरि उहाँहरू त्यस्तो छ। अब सिटिजन एक्सन पार्टी भनेको के पार्टी, कस्तो पार्टी भन्ने कुराहरू आज तपाईँ हामीले बुझ्न जरुरी छ। र सिटिजन एक्सन पार्टी, हाम्रो पार्टी चाहिँ वैचारिक धरातलमा उभि आम जनतालाई प्रेरणा, मार्गदर्शन र नेतृत्व दिने पार्टी हो। अब वैचारिक धरातल भनेको के हो? वैचारिक धरातल भन्नाले चाहिँ कुनै पनि व्यक्ति, परिवार, जाति, क्षेत्र वा तत्कालिक स्वार्थ, इमिडिएट केही कुरो नपाएर स्वार्थको लागि अनि स्वार्थको आधारमा होइन, तर निश्चित सिद्धान्त, नीति र दर्शनको आधारमा काम गर्नु चाहिँ त्यो चाहिँ हो वैचारिक धरातल। हामीले अहिलेसम्म जातको कुरा गरेर, धर्मको कुरा गरेर एकजना मान्छेलाई हामीले भेटेका छैनौँ। सिटिजन एक्सन पार्टीको नेतृत्व म गर्दैछु, गणेश राई। सिक्किममा एकजना मैले राईलाई, तपाईँले म पनि राई हो त राईले नेतृत्व गर्दैछु, सपोर्ट गर्नुहोस् भनेर एकजनालाई भनेको छुइनँ। अनि म आज दावी गरेर भन्न सक्छु कि यति स्वच्छ तरिकाले राजनीति गरेको छौँ कि लाई डिटेक्टर मसिन लगाएर ममा अहिले चेक गर्छ भने पनि त्यसमा चाहिँ म फेल निस्के, मैले कसैलाई राई भनेर सपोर्ट गर भनेको चाहिँ त्यो मसिनले पत्ता पाएछ भने म अहिले राजनीति छोडिदिन्छु। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी वैचारिक धरातलमा उभिएर चाहिँ आम जनतालाई प्रेरणा दिने पार्टी हो। हामीले जात धर्मको आधारमा भनेको छैनौँ। हामीले केही तपाईँ आउनुहोस्, तपाईँलाई मन्त्री बनाइहाल्छु, तपाईँलाई भोलि टिकट दिइहाल्छु, तपाईँलाई हामी यो बनाउँछु त्यो बनाउँछु, डेपुटेसनमा तपाईँ त्यहाँ पठाउँछु भोलि सरकारमा भनेर एकजना कर्मचारीलाई भनेको छैन। एकैजना लिडर्सहरूलाई तपाईँ पार्टीमा आउनुहोस्, तपाईँको जग्गा यो हो भोलि भनेर भनेको छैन। आउनुहोस्, आउनुहुन्छ भने सिक्किमलाई राम्रो बनाउनु, सिक्किमलाई सुधार ल्याउनु अगाडि आउनुपर्छ भनेको छौँ। त्यस कारणले गर्दाखेरि जति पनि आज तपाईँले जोडिनु भएको छ, वैचारिक धरातलमा उभिएर नै जोडिनु भएको छ। तपाईँले जातको आधारमा होइन, मलाई यो पार्टीमा भोलि चाहिँ भक्कु पैसा कमाउँछु, लुट्नु पाउँछु भनेर कोही पनि तपाईँ आउनु भएको छैन। र वैचारिक धरातलमा उभिएर हामी प्रेरणा दिँदैछौँ, मार्गदर्शन दिँदैछौँ र नेतृत्व पनि दिँदैछौँ। त्यस कारणले गर्दाखेरि जाति धर्म यो भेदभावदेखि माथि उठेर बनिएको पार्टी हो। म यो पार्टीको नेतृत्व गर्दैछु। मैले चाहेको हो भने मेरो एमएलए हुनु, मन्त्री हुनु मात्रै मेरो उद्देश्य हो भने म पहिल्यै भइसक्थेँ। यो सबैले मलाई त अफर दिएको भइसक्थे, त्यो उद्देश्य होइन। तपाईँले सिक्किमको इतिहासमा हेर्नुहोस्, काजी साहबकोदेखि लेन्डुप काजीको समयदेखि लिएर अहिलेसम्मको जति पनि सिक्किममा मन्त्री र एमएलए भएको छ, मन्त्री र एमएलए भएकोमा बिल्डिङ नभएको, सहरमा घर नभएको भेट्दैन। 4 तला 5 तला बिल्डिङ नभएको तपाईँको पूर्व मन्त्री एमएलए तपाईँले कोही पाउँदैन। तर मेरो पनि श्रीमती मन्त्री गर्यो, दुई दुईवटा विभागको एमएलए गर्यो, एउटा बिल्डिङ छैन, बनाएन बिल्डिङ। आज तपाईँको मल्लीवासीलाई थाहा छ कि हिजो एमएलए हुनुभन्दा अगाडि मेरो घर, हाम्रो घर जहाँनिर तपाईँको हिजो।